はい、皆さん、こんばんは。じゃあ、あれ、この間どこまで行ったんだっけ？もうちょっと忘れたんですけど、どこまでやりましたか？この間。これ全部終わりましたよね。どれだけ？कहाँ पुगेको थियो हामी? लिसनिङ बाँकी थियो त्यस्तै लाग्छ मलाई, हो कि होइन? मैले कन्फ्युज भएँ। कहाँ पुगेको थियो भन्नुहोस् त एकचोटि। सरिता सान, बाबुराम सान, दारे दिएमा इन्दिस त। कहाँ पुगेको थियौँ हामी एकचोटि मलाई एकचोटि रिमाइन्ड गर्नुहोस् त। लिसनिङ जस्तो लाग्छ मलाई चाहिँ। कहाँ पुगेको थियो हामी? 誰か返事してくださいよ。कसैले चाहिँ रिप्लाई गर्नुहोस् त। कहाँ पुगेको थियौँ? धेरै दिनमा। राजेश सान, अस्ति हामी कहाँ पुगेको थियौँ भन्नु त? लिसनिङ बाँकी हो है रोशन सान। ओके ओके ओके, लिसनिङबाटै गरौँ ल। मलाई यस्तो लागिरहेछ लिसनिङ गरौँ अनि 50को थोरै गरौँ आज। अनि भोलि हामी सायद यो हप्तामा सकाउँछौँ ल। अनि त्यसपछि तपाईँहरूलाई एकचोटि म एकचोटि एमबीसँग सल्लाह गर्छु के गर्ने, लेसन सकिन्छ। त्यसपछि अलिअलि खान्जीको लागि 2-4 दिन एक हप्ता दिने भए पनि दिउँला, होइन क्लास क्लोज भन्नुहुन्छ भने हेरौँ के हुन्छ। अथवा यो चैतको महिना बा 7-8 गते भइहाल्यो, यो चैतको महिना चाहिँ फुल क्लास गर्ने नै हुनसक्छ ल। त्यो अनुसारले कसरी हुन्छ, तपाईँहरूलाई खान्जीहरू अलिक चाहिन्छ जस्तो लाग्छ भने बरु एभ्री डे खान्जी कुन कुन लेसनमा अलिक गाह्रो लागेको छ त्यस्तो छ भने चाहिँ 50 सकिएपछि फेरि थोरै रिभाइज गरौँला। अनि हाम्रो यो लेसन यो क्लास नै इन्डिङ हुन्छ है अब चाँडै बिस्तारै। はい、じゃあこれやりましょう。1番からいきましょうね。皆さん聞いてください。
第49課問題1番。
1、
今度の日曜日、どこかいらっしゃいますか？
うん。はい、どうぞ書いてください。लेखाउँला, तपाईँहरूको प्र्याक्टिस पनि हुन्छ। मैले देखाएको छैन, ए सेन्सेले भनिदिइहाल्छ अहिले लास्टमा, त्यसपछि लेखाउँला होइन कि ट्राई गर्न खोज्नुहोस्।
第49課問題1番。
1、
今度の日曜日、どこかいらっしゃいますか？
はい、どうぞ。今度の日曜日。日曜日。どこかहै गा होइन है।どこかいらっしゃいますか？いらっしゃい。いहैいますか？いらっしゃいますभनेको जानु होला, जानु आउनु जानु आउनु कहीँ हुनु। 今度の日曜日どこかいらっしゃいますか？今度の日曜日どこかいらっしゃいますか？सरिता लेख्न खोजेको तपाईँको त्यो सायद के किबोर्डको केले गरेर होला लेखेको मिल्नु छैन, नि भएको छ। どこかいら小さいहुन्छ, सु हुन्न, सीबाट या हुन्छ है, त्यो या पनि सानो हो। इरास्या इ मास्का मतलब मिनिङ के भयो त? कोन्दो भनेको पछि फ्युचर कुरा है, पछि अब आउने यस्तो कुरा हो क्या, नेक्स्ट जस्तै मिनिङ हो, चुगी जस्तै मिनिङ हो है। अर्को आइतबार कतै जानुहुन्छ, मास फर्म भनेपछि छ है, छ हुनुहुन्छ, हुनुहुन्छ, पोलाइट वर्ड हो, अलिक ठुलो मान्छेलाई भन्ने हो, जस्तो कि शिक्षकहरूलाई अलि अब कम्पनीको बोसहरूलाई चाहिँ कहीँ जानुहुन्छ भनेर भन्नु पऱ्यो नि, हा सेन्से अथवा स्याच्य बुच्च 今度の日曜日どこかいらっしゃいますか？
第49課問題1番。
1、
今度の日曜日、どこかいらっしゃいますか？
今度の日曜日どこかいらっしゃいますか？はい、京都へ行きます。यसरी आउँछ एन्सरहरू। はい、京都へ行きます。はい、東京へ行きます。はい、東京へ行く予定です。いいえ、どこも行きません。यसरी हुनसक्छ है। じゃあ、2番行きましょ
2、
昨日お出かけになりましたか？
2、
昨日お出かけになりましたか？
う。はい、गरौँ त। हिजो बाहिर निस्किनु भएको थियो भन्न खोजे। はい、どうぞ。
2、
昨日お出かけになりましたか？
शब्द यहाँ लेखेँ है पहिला। देखाकेमास है, この言葉を使ってるんですね。昨日、昨日、देखाकेमासको मास हटाउने हो, अगाडि ओ थप्ने। ओ देखाके, देखाके मास हो है, यहाँनिर मास हटायो, अगाडि ओ थपेको। किन ओ देखाके नि, नि नारीमास हो नि होइन, नारी किन भएर मासिताका हुन्छ। किन ओ देखाके नि नारी मास्ताका, किन देखाके मास्ताका भन्न खोजेको खासमा। हिजो निस्किनु भएको थियो, कतै बाहिर निस्किनु भएको थियो? ओ देखाके नि नारी मास्ताका।
2、
昨日お出かけになりましたか？
はい、銀行へ行きました。はい、買い物に行きました。はい、映画を見に行きました。はい、3番行きましょう。
3、
お酒を召し上がりますか？
3、
お酒を召し上がりますか？
はい、どうぞ。書きましょう。रक्सी पिउनुहुन्छ भन्न खोजे। रक्सी पिउनुहुन्छ? खान्छु र पिउँछुलाई एउटै शब्द। खानु पिउनुलाई एकदम ठिक छ राजस्थान, एकदम ठिक छ। या सरिता सान चाहिँ त चिकाइमास हो, त्यो भने होइन, अलिक फरक कुरा भनेछ, फरक कुरा बोलेछ। मलाई पहिला मेटौँ होला। ओ साके, खासमा साके मात्रै होला शब्द चाहिँ, खासमा साके भने रक्सी हो। ओ साके ओ, ओ भन्दा पार्टिकल यो हुन्छ ल, तपाईँ कसले ओ यस्तो ओ लेखाएको छ, यो होइन ल, यो ओ हुन्छ। ओ साके ओ नोमी मास्का नै हो। नोमी मासको के छ पोलाइट वर्ड? मेसी आगारी मास, मेसी आगारी मास्का। ओसाके हो मेसी आगारी मास्का, यो भनेको नोमी मास्का भने होइन ल। ओसाके हो मेसी आगारी मास्का मतलब अलिक ठुलो मान्छेलाई भन्दाखेरि नोमी मास नै भन्न खोज्या। ओसाके हो मेसी आगारी मास्का।
お酒を召し上がりますか？
ओसाके हो मेसी आगारी मास्का। अब यसको एन्सर दुईटा हुन्छ, के चाहिँ हाई नोमिमास, नोमिमास, हिए नोमिमासेन, नमानाइन देसु। रक्सी पिउनुहुन्छ? अँ पिउँछु अथवा अँ पिउँदिनँ। いいですか？お酒を召し上がりますか？के भयो? じゃあ3番、4番いきましょ
4、
日本の首相の名前をご存知ですか？
う。
4、
日本の首相の名前をご存知ですか？
はい、どうぞ。एकछिन ट्राई गर्नु लेख्नु त। はい、書いてください。書いてください。書いてください。書いてください。書いてください。日本のराजस्थान थोरै शब्द बिग्रियो है, नो नाम अरू ठिक छ। जापानको प्रधानमन्त्रीको नाम थाहा छ भन्न खोज्यो। प्रधानमन्त्रीलाई के भन्छ? शब्द के भन्छ? स्युस्यो, स्युस्यो हुन्छ है, स्युस्यो। निहोन नो स्युस्यो,
首相、
स्युस्यो। ちょっと待って。स्युस्यो, स्युस्यो यो हुन्छ है। के भनेछ? निहोन नो स्युस्यो, स्युस्यो नो नामाए ओ। जापानको प्रधानको नाम थाहा छ भन्न खोज्यो। सित्ते इमासका लाई के भन्छ पोलाइटमा? गोजोन्जी देशका, 日本の首相の名前を知っていますか？知っていますको पोलाइट फर्म ご存知。
4、
日本の首相の名前をご存知ですか？
日本の首相の名前をご存知ですか？
4、
日本の首相の名前をご存知ですか？
知っていますか皆さん。知っていますか？ご存知ですか？थाहा छ जापान प्रधानमन्त्रीको नाम? जापानको 日本の首相の名前を知っていますか皆さん。ご存知ですか？わかりますか？わからないですか？ल साका ए कि साना ए? साना ए जस्तो लाग्छ। साना ए, साना ए ताकाइची, ताकाइची। यसलाई कतामा लेख्नु पर्यो नि साना ए ताकाइचीですね。サナエタカイチ、サナエタカイチ、サナエタカイチभन्छ ल। सानाए ताकाइची यो है जापानको प्रधानमन्त्री नाम। अहिलेको त्यो केटी छ नि उसको नाम हो यो। 日本の首相の名前をご存知ですか？はい、知っています。एन्सर दिने तरिका はい、知っています。サナエタカイチです。いいですか？サナエタカイチ。じゃあ次4、5番に行きましょう。
5、
今度の日曜日は何をなさいますか？
とっても簡単です。
5、
今度の日曜日は何をなさいますか？
नम्बर वानमा यस्तै कुरा होला। अर्को शनिबार के गर्नुहुन्छ जस्तो मिनिङ है। ओ ढुङ्गाना ऋषि सान यीですね。サナエタカイチさんですね。タカイチですね。इचीमा आइसिया चाहिँ लेख्छ, ई होइन कि आई लेख्छ। यो हामीले ई लेख्यौँ भने ईलाई जापानिजमा ए भनेर पढिन्छ अनि आई भनेको चाहिँ ई हो क्या। खै यसको एन्सर ठिक छ। राइस एकदम ओके, राइस ओके। 今度の日曜日ですね。日曜日は、今度の日曜日は、何を、しますかको पोलाइट के हुन्छ? しますか भन्न खोजेको なさいますか、なさいますか。今度の日曜日は何をなさいますか？अब आउने आइतबार के गर्नुहुन्छ भन्ने मिनिङ हो। 今度の日曜日は
今度の日曜日は何をなさいますか？
土曜日र日曜日छुट्टी हुन्छ जापानमा है। 土日は休みです。छुट्टीमा के गर्नुहुन्छ भन्न खोजे। जापानको केसमा शनिबार आइतबार के गर्नुहुन्छ? तपाईँ लिसनिङ सुन्ने बेला याद गर्नु होला, शनिबार आइतबार भने जापानमा छुट्टी हो। छुट्टीको हिसाबले कुरा गरेर हुन्छ नि उनीहरूले। はい、今度の日曜日は何をなさいますか？私は、どこも行かないでうちにいます。कतै पनि नगइकन घरमै हुन्छु। जे नि हुनुहुन्छ है एन्सरहरू। じゃあ次5じゃない。丸×に行きましょう。丸×からまだ。じゃあ一番流します。ちゃんと聞いてください。
1、はい。
アップル銀行の田中ですが、ご主人はいらっしゃいますか？
いいえ、まだ帰っていませんが。
ではすみませんが、お帰りになったらお電話をいただきたいんですが。
はい、わかりました。男の人はもう一度電話をかけます。
はい、どうぞ。丸×。ラブリーシティさん、こんばんは、こんばんは。ठिक कि बेठिक? 丸×どうぞ。どうだろうね。わかりましたか？फेरि सुनौँ है यसरी।
2番。
1、はい。
アップル銀行の田中ですが、ご主人はいらっしゃいますか？
いいえ、まだ帰っていませんが。
ではすみませんが、お帰りになったらお電話をいただきたいんですが。
はい、わかりました。男の人はもう一度電話をかけます。
はい、どうぞ。はい、अब एन्सर दिने मान्छे जम्मा दुईजना मात्रै हो, राई सानとサイタさん。ライさんはちょっと違います。はい、他の二人は OK です。サイタさんも OK、ロサンさんも OK。答えはバツです。लास्टमा टुट पछि के भनेको छ? 男の人はもう一度電話をかけます。फेरि फोन गर्छ भनेको छ। होइन, फोन उताबाट पाउन चाहन्छु भनेको छ। इतादाकी ताई भनेको मोराई ताई जस्तो मिनिङ हो। मोराइमा पाउनु भन। म ऊ फर्केर आएपछि चाहिँ फोन पाउन चाहन्छु। पहिला हाई भनेर केटीले फोन उठायो घरबाट, हाई भनेछ। アップル銀行の田中ですが、ご主人はいらっしゃいますか? म चाहिँ एप्पल गिङ्कोको तानाका हुँ, हजुरको बुढा हुनुहुन्छ भन्न खोजे। ご主人はいますかको इरास्याइमास का हुनुहुन्छ? माता खाइते इमासेन, अझै फर्किनु भएको छैन। ओ खाइरी नात्तारा, ओ खाइरी नात्तारा भनेको उहाँ फर्किनु भएपछि ओदेनवा ओ इतादाकिताई, फोन पाउन चाहन्छु भने तपाईँ उताबाट गर्नुहोस् भन्न खोजे। अनि लास्टमा टुट पछि ओतोको हितवा मो इचिदो देनवा खाकेमास, फेरि फोन गर्छ भनेको छ, जुन होइन, उताबाट फोन आउँछ। सुनौँ है एकचोटि फेरि।
2番。
1。
कोमामा कोमा पुसान।
はい。
アップル銀行の田中ですが、ご主人はいらっしゃいますか？
いいえ、まだ帰っていませんが。
ではすみませんが、お帰りになったらお電話をいただきたいんですが。
はい、わかりました。
बुझेँ भनेछ।
男の人は
ओ खायरी नात्तारा भनेको फर्किनु भएपछि भन्नु खोजे। त्यो तारा फर्ममा आउने बित्तिकै यस्तो ए पछि एमा जस्तो पनि भन्छ क्या। ओ खायरी नात्तारा भनेको फर्किनु भएपछि, फर्किएपछि। ओदेनवा इतादाकिताइन देसुगा भन्छ। हाई वकारिमास्ता भने हुन्छ बुझेँ, मतलब यताबाट फोन लगाउने हो।
2番。
男の人はもう一度電話をかけます。
違います。かけません。電話かけるのは女の人のご主人ですね。फोन गर्ने चाहिँ त्यो केटी मान्छेको बुढाले फोन गर्ने हो। 2番行きましょ
2。先生、最近の学生は勉強しないと言われていますが、先生はどうお考えになりますか？
私はあまり心配していません。熱心な学生もたくさんいますよ。
先生は最近の学生は勉強しないと思っています。
う。はい、どうぞ。बुझ्नुभयो? बाबुराम सान ओके। सरिता सान違います。बाबुराम सान ओके। रोशन सानも違います。どうぞどうぞどうぞ。टुट पछि भनेको छ त भनिदिन्छु। 先生は最近の学生は勉強しないと思っています。सेन्सेले चाहिँ आजभोलिका स्टुडेन्टहरू विद्यार्थीहरू अध्ययन गर्दैनन् भनेर सोच्नुहुन्छ अरे उहाँ सेन्सेले। もう一度聞いてください。
2。先生、最近の学生は勉強しないと言われていますが、先生はどうお考えになりますか？
私はあまり心配していません。熱心な学生もたくさんいますよ。
先生は最近の学生は勉強しないと思っています。
はい、答えは×です。先生、最近の学生はあんまり勉強しないと言われています。आजभोलिको बच्चाहरू चाहिँ खासै पढ्दैनन् भनेर भनिएको छ। त्यस्तो भनाइ छ, भनिन्छ जस्तो कुरा भयो। सेन्से वा दौ खाङ्गाइ नारिमासका? हजुर चाहिँ कस्तो सोच्नुहुन्छ त्यसको बारेमा, के सोच छ हजुरको? दौ खाङ्गाइमासको खाङ ओ खाङ्गाइ नारिमासका के सोच्नुहुन्छ हजुरले?私はあんまり心配してないよभनेको म खासै चिन्ता लिँदै त्यसको बारेमा मलाई मतलब छैन यस्तो कुरा भयो कि।私はあんまり心配していませんよ। मैले खासै चिन्ता लिएको छैन। 熱心な学生もたくさんいますよ। 熱心 भनेको एकदम इमान्दार, एकदम राम्रोसँग पढ्ने एकदम इमान्दार विद्यार्थी पनि धेरै छन्। धेरै भएको कारणले चाहिँ मलाई त्यो नपढ्नेहरूको मलाई मतलब छैन, त्यो थाहा छैन भनेको कुरा हो कि मतलब त्यो भएर बाँचु हुन्छ है। कोताए वा बाचु देश। सेन्से वा साइकिन नो गाकुसे वा बेन्क्यो सिनाई त ओमोतेमास। आजभोलिको बच्चाहरूले चाहिँ पढ्दैनन् जस्तो सोच्नुहुन्छ अरे सेन्सेले, जुन कुरा गलत हो। किनभने अरू कसैले भनेको कुरा होला, सेन्सेले चाहिँ पढ्ने मान्छे छन् भनेर उसले त्यो कुरामा जोड दिएछ, मतलब यहाँ भनेको कुराहरू गलत हो।
2。先生、最近の学生は勉強しないと言われていますが、先生はどうお考えになりますか？
私はあまり心配していません。熱心な学生もたくさんいますよ。
先生は最近の学生は勉強しないと思っています。
違います。私はあんまり心配していません。मैले चाहिँ खासै चिन्ता लिएको छैन। 熱心な学生もたくさんいますよ。त्यो कुरालाई मैले खासै लिएको छैन, मलाई त्यस्तो मतलब लाग्दैन। इमान्दार विद्यार्थी पनि टन्नै छन् भनेपछि लास्टमा भनेको कुरा बाँच्छु हो है त। है 3番行きましょう。
3。
どうぞここにおかけください。
ありがとうございます。でも。3。
どうぞここにおかけください。
ありがとうございます。でも。
私は次の駅で降りますから。
そうですか。すみません。女の人は座れました。
はい、どうぞ。यो चाहिँ बुझ्नु भएछ है। सरिता सान ओके, रोशन सान ओके, राई सान ओके। みんな OK ですね、これは。サリタさんも OK なんです。はい、どうぞどうぞどうぞ。3番。Facebook からもお願いします。सविता केसी तपाईँले अघि नैको एन्सर दिनुभएको हो कि अहिलेको एन्सर हो यो? सविता केसी सान, फेसबुकबाट एउटा कमेन्टहरू गर्ने बानी गरौँ, प्लस सक्नुहुन्छ भने एउटा सेयर पनि गरिदिनु होला। はい、3番は答えは何でしょうか？何でしょうか？何でしょうか？何でしょうか？答えは丸々ですね。丸いですね。丸です。丸です。के टपिकमा बोलेको थिएँ बिर्सेँ मैले। どうぞ。おかけくださいभनेको खाकेमास भनेको बस्नु होला। ओ खाके कुदासाई बस्नुहोस्, प्लिज सिट डाउन भनेछ। डेमो भनेको अलिकति उसले तर हजुर चाहिँ भन्न खोज्या। आ वतासी वा चुगिनो एकिदे ओरिमास भनेको म चाहिँ अर्को स्टेसनमा झर्छु भनेछ। दोमो अरिगतो के भनेछ त्यसले? अनि ओन्ना नो हितोगा सेकिनी सुवारे मासिता भनेछ। यो पोइन्ट इम्पोर्टेन्ट हो यहाँनिर। खासमा शब्द हाम्रो सुवारी मास हो, बस्छु हो, ग्रुप 1 हो। खानाउकेमा लगेछ ल सुवारे, ई साउन्डलाई रे, सुवारे मासिता। यो ई साउन्डलाई ए साउन्डमा लगेर मास थप्नु भनेको चाहिँ खानाउके मतलब बस्न सक्नु भयो भन्ने जस्तो मिनिङ, बस्न पाउनु भयो जस्तो कुरा हो क्या, बस्न सक्नु भयो भन्न खोजेको। है म यस्तो के छ?
3。
どうぞここにおかけください。
ありがとうございます。でも。
私は次の駅で降りますから。
そうですか。すみません。
すみません、धन्यवाद है।
女の人は座れました。
सुवारे मासिता, सुवारी मासिता भने होइन ल, बस्नु भयो होइन, बस्न पाउनु भयो, बस्न सक्नु भयो। कसले गरेर त? त्यो केटा मान्छेले सिट छोडिदिएर। ऊ केटी, अब केटी बसी भने त्यस्ता सेन्टेन्स हुँदैनन् खासै, बसिस कि उठिस जेसुकै बालै भएन, बस्न पाई यस्तो कुरा हो क्या, बस्न सकी यस्तो कुरा हो। कारण के हो त? त्यो केटाले सिट छोडिदिएर दौछ ओखाकेको त छ भनेछ, प्लिज बस्नुहोस्। यस्ता दयालु मान्छे हुन्छ नि जापानमा कहिलेकाहीँ। भनेको मतलब अब कोही मान्छेलाई यस्तो बस्न दिनु पऱ्यो अरे, म चाहिँ अब नेक्स्ट स्टेसनमा झर्ने अरे, 2 मिनटमा आउँछ, एकछिन उभिएर के फरक पर्दैन, प्लिज बस्नुहोस्। मान्छेको अवस्था हेरेर, अलिक अब आइमी मान्छे, अलिक ठुला मान्छे, अलिक वरिष्ठ मान्छे हुन्छ नि होइन, अलिक उमेर बढी मान्छे, अलिक बिरामी जस्तो मान्छे, यसो अवस्था हेरेर है त्यस्तो बेलामा छोडिदिनुपर्छ। अब अलिकति मन छ, दिमाग छ भने छोड्छन् मान्छेले। कोही कोही मान्छे त पागलै हुन्छन्, त्यस्ता मान्छे चाहिँ त्यो मान्छे नै होइन होला मेरो लागि चाहिँ, हुन्छ नि। मान्छेलाई अब बिरामी मान्छे अया गाह्रो भयो भन्दै, अलिक गाह्रो भयो भन्दै आइरहेछ अरे, भाषा नबुझे नि त्यो त बुझिन्छ होला अनुहारको अभिव्यक्ति त।
त्यस्तो केसमा कोही जापानिजहरू त हुन्छ नि, भर्खरका केटीहरू, भर्खर केटाहरू पुरा मोबाइल चलाएर यस्तरी खुट्टा पनि हुन्छ नि, यस्तरी त्यो खुट्टा यस्तरी बसेर यहीँ गएर मान्छे आयो भने त्यो वास्ता नै गर्दैनन् क्या। कोही कोही मान्छे हुन्छन्, मैले यो आँखाले कतिचोटि देखेको छु, देखेको छु त्यो कुराहरू जापानमा है। कोही कोही जापानिजहरू एकदम राम्रा पनि हुन्छन्। हाम्रो जम्मा 3 करोड जनसङ्ख्या हो, जापानमा 14 करोड छ। जापानिज टन्नै छन् नि मान्छेहरू होइन, सबै मान्छे एउटै हुँदैनन्, तर धेरै जस्तो मान्छे चाहिँ अलिकति कोल्ड ब्लडेड नै हुन्छन् ल, अलिक चिसा मन भएका हुन्छन्। यो कुरा चाहिँ बुझ्नु होला। तपाईँहरूलाई कसैले माया गर्नेवाला छैन, माया गर्नुहोस्, भाषा भयो भने माया गरे जस्तो देखाउनेवाला चाहिँ हुन्छन्, तर भित्रबाट माया चाहिँ खासै गर्दैन ल जापानिजहरूले, त्यो कुरा बुझ्नुपर्छ। है सैगो योこのままいきましょう。4番聞いてください。
4。
あの、
はい。
パワー電気のシュミットですが、中村課長はいらっしゃいますか？
パワー電気のシュミット様ですね。
はい。3時のお約束なんですが。
かしこまりました。すぐ連絡しますので、ロビーでお待ちください。シュミットさんはロビーで中村課長を待ちます。
はい、どうぞ。बुझ्नुभयो कि भएन यो? कोही पनि बोल्नु भएन त। फेरि अलिक ध्यान दिएर सुनौँ ल, ध्यान दिएर के भन्छ फेरि राम्रोसँग सुनौँ है।
4。
あの、
はい。
パワー電気のシュミットですが、中村課長はいらっしゃいますか？
パワー電気のシュミット様ですね。
はい。3時のお約束なんですが。
かしこまりました。すぐ連絡しますので、ロビーでお待ちください。シュミットさんはロビーで中村課長を待ちます。
はい、どうぞ。OK、OK。アプリからみんな OK ですね。बल्ल बुझ्नुभयो। Facebook からもうコメントしてる方は OK ですね。リシさんも OK。いいですね。OK。यतिको लिसनिङ बुझ्नु भयो भने भइहाल्यो नि। तपाईँहरूले यो 49 र 50 लेसन कतिले पढेकै हुँदैन के। कति ठाउँमा त अझै एउटा सानो एउटा तितो यथार्थ पनि भनौँ, कति ठाउँमा त यो लेसन कस्तो हो भने अलिकति ट्रिकी लेसन छ, त्यति गाह्रो पनि होइन है। अनि कतिले चाहिँ कति ठाउँमा टिचरहरूले के भन्दो रहेछन् भने यो लेसन 49 र 59, 49 र 50 यो युज हुँदैन, प्रयोग हुँदैन, बोल्नु पर्दैन, चाहिँदैन भन्दो रहेछन्। त्यो चाहिँदैन होइन, चाहिन्छ, सुपर इम्पोर्टेन्ट चिज हो यो, चाहिन्छ चाहिन्छ। त्यो टिचरहरूलाई पढाउन नआएर चाहिँदैन भने हो त्यो, लगभग पक्का मैले बुझेअनुसार त्यही हो। चाहिँदैन, यो लेसन पढ्नु पर्दैन, यो लेसन त्यो इक्जाममा आउँदैन। किन आउँदैन इक्जाममा? बकाइदा आउँछ, लिसनिङहरूमा आइरहेको हुन्छ, सेन्स बुझ्नु पर्दैन, N3 पढ्नको लागि त्यो चाहिन्छ त्यो। अब भन्छ नि कति ठाउँमा रेन्स्यु सी गराउँदैन भन्छन्, रेन्स्यु सी नगरी हुँदैन, एकदम इम्पोर्टेन्ट कुरा। हाइवे गराउँदैन कति ठाउँमा। हुन त थरी थरीका हुन्छन् पढाउने तरिकाहरू पनि। でもそれじゃ違いますね。これは丸です。男の人はロビーで中村課長を待ちます。केटा मान्छे चाहिँ लबीमा त्यो खाच्योलाई पर्खिन्छ। सुरुमा ऊ गएर के भन्थ्यो, कम्पनी नामै बिर्सियो, मारु मारु खाइसानो के भन्थ्यो, पावा देङ्किनो सुमित्तो नान्देसगा भनेको, नान्देसगा भनेको म हुँ भन्न खोजेँ है। पावर देङ्कीको सुमित्तो हुँ म। नाकामुरा खाच्यो इरासेमासका, खाच्यो हुनुहुन्छ। सान्जिनो याकुसोकु नान्देसगा, 3 बजेको बाचा गर्ने थियो, प्रमिस थियो भनेछ। खासीको बारेमा त हजुर मैले बुझेँ। सुगु रेन्डाको सिमास नहुँदै तुरुन्तै सम्पर्क गर्छु, त्यसैले सिमास नहुँदै रोबिदे ओमाचीको दसाई लबीमा पर्खिनुहोस् भनेछ। भनेको सम्पर्क गर्छु भनेको के त, भित्र नाकामुरा खाचोलाई बोलाउँछु भन्न खोजेको। मारुदेश म किन छ।
4。
あの、
はい。
パワー電気のシュミットですが、中村課長はいらっしゃいますか？
パワー電気のシュミット様ですね。
はい。3時のお約束なんですが。
かしこまりました。すぐ連絡しますので、ロビーでお待ちください。シュミットさんはロビーで中村課長を待ちます。
はい、丸です。सुमितो सान भनेको त्यही उताबाट आएको, कहाँबाट अरे, पावादेखिबाट। सुमितो सान वा रोबिदे 中村課長を待ちます भनेको पर्खन्छु, पर्खनुहुन्छ। अरू ठुलो मान्छेलाई भने चाहिँ पर्खनुहुन्छ भन्न खोजेको है। じゃあ、これが終わったので、第50回行きましょう。第50回行きましょう。はい。